अब आउट हुँदा त पक्कै चित्त त बुझ्दैन है, गल्ती थियो मेरो पनि।
भरे फेरि एकान्तमा रुनु त छँदैछ। हाम्रो पर्सनल फेभरेट चाहिँ यांकी हो होइन।
फेभरेट भनौँ न।
दुवैजनाको यांकी है।
हजुर हजुर हजुर,
नवीनाजीको होइन कन्ट्रोभर्सी भइरहेको थियो आस्था म्यामसँग होइन, उहाँले मलाई बायस गर्नुभयो, म सेलेक्ट हुँदा हुँदै पनि सेलेक्ट गर्नु भएन उहाँले भनेर इन्टरभ्यूहरूमा बोलिराख्नु भएको छ। के यो बोल्न ठिक थियो या थिएन, तपाईँलाई के लाग्छ तपाईँको भ्यूमा?
मेचु पनि राम्रै हो होइन, अब राम्रै भन्नुपर्ने हुन्छ। अब आफ्नो हाम्रो कोचले पनि केही सोचेर त अब अगाडि अरूलाई बढाएको होला त। अब स्ट्याटस लेखेको कारण चाहिँ अब हाम्रो कोचले चाहिँ धेरै नै गाली खानुभएछ होइन, अब त्यो चाहिँ नहोस्।
कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई।
Sabasta Entertainment. Let's talk.
सुशान्तजी र सौगातजीलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ भन्नुपर्छ अब।
दुवैजनाको एकैचोटि आए है, दुवैजनासँगै भर्खरै एसोसिएट हुनुभएको छ म्युजिकल टुरको लागि होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, ठिकै छ ठिकै छ।
एकदमै खुसी लागिरहेछ, किन
एक्साइटेड, प्रिटी मच एक्साइटेड भन्नुपर्छ। खुसी पनि लागिरहेको छ, एक्साइटेड पनि छौँ हामीहरू सँगै नयाँ प्रोजेक्ट गर्दैछ होइन।
कतिको रस भइरहेछ? अब भोइसबाट निस्किसक्नु भएको छ होइन, सुशान्तजीलाई त भेट्न पनि गाह्रो हो, सौगातजीलाई पनि त्यस्तै होइन, धेरै रस रस भएर होला कि हो?
त्यस्तै छ भनौँ। अब सोजहरू त्यो प्र्याक्टिसहरू भयो होइन, अनि रेकर्डिङहरू पनि छ। उसको त अस्ति भर्खर एउटा निस्क्यो पनि है, अब मेरो बाँकी छ भनौँ, त्यसको लागि अलिकति बिजी नै छु।
भनेपछि सुशान्तजी चाहिँ सौगातजीभन्दा अझ धेरै बिजी हुँदो रहेछ है।
त्यस्तै त्यस्तै हुनुपर्छ। अब ब्यान्ड प्र्याक्टिस भन्यो, अब त्यही हो, सेम स्केड्युल हो हुन त होइन। अब त्यो प्र्याक्टिस, अब ओरिजिनल्सको लागि स्टुडियो वर्क, अब सोजहरूको लागि अब मिटिङ भन्यो, त्यस्तै त्यस्तै त्यसले गर्दा बिजी भएर हो।
सौगातजी, सोच्नु भएको थियो यति चाँडै एलिमिनेट हुन्छु भनेर भोइसबाट?
सोचेको चाहिँ थिइनँ, सोचेको चाहिँ थिइनँ,
के भयो के भयो?
खै कहाँ गल्ती भयो थाहा नै भएन।
गल्ती त औलाइदिनु भयो होला जजेसहरूले होइन, चित्त बुझेको छैन के हो?
अब आउट हुँदा त पक्कै चित्त त बुझ्दैन है, गल्ती थियो मेरो पनि। अब जस सेटिस्फाइड नै छु भनौँ न, यस हाम्रो कोचको डिसिजनबाट।
सौगातजी, यही प्रश्न हो। सुशान्तजी कस्तो बिर्सी, म अघिदेखि कन्फ्युज भइरहेको छु, सुशान्त सौगात सुशान्त सौगात भइरहेको छ कि।
अब चित्त नबुझ्ने कुरा होइन, अब ठिकै छ। अब हारजित भन्ने कुरा छँदैछ होइन गेममा। अब लकको पनि कुरा हुन्छ। अब त्यो दिन मेरो लक थिएन, अब मैले राम्रो पर्फर्मेन्स पनि दिन सकिनँ होला अब, तर अब दर्शकहरूले मन पराइदिनु भयो। मेचु पनि राम्रै हो होइन, अब राम्रै भन्नुपर्ने हुन्छ। अब आफ्नो हाम्रो कोचले पनि केही सोचेर त अब अगाडि अरूलाई बढाएको होला त। अब त्यस्तो अब चित्त बुझ्ने नबुझ्ने कुरा चाहिँ अहिलेसम्म सोचेको छैन मैले त्यस्तो चाहिँ।
सुशान्तजीको त्यो क्लिप, नकआउटको क्लिप बाहिरसँगै यति धेरै कमेन्ट, नेगेटिभ कमेन्ट आइरहेको थियो जजेसहरूलाई होइन, हजुरले स्ट्याटस पनि लेखिन्जेल हुनुभएको थियो कि यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? दर्शकहरूको माया भन्नुहुन्छ या जजको गल्ती भन्नुहुन्छ के? तपाईँको लागि चाहिँ यो के थियो?
अब दर्शकको मायै भएर त मलाई अब हाम्रो कोचलाई गाली गर्नुभयो होला होइन, तर म चाहिँ त्यस्तो भन्दाखेरि पनि अब यो गेमै हो क्या, अब एउटा कम्पिटिसन हो होइन, एकजना त बाहिर पर्छै पर्छ। अब म नबाहिरे पनि अर्को बाहिरिन्थ्यो। अब कोचको पनि अब प्रेसरै हुन्छ, कोचलाई पनि प्रेसरै हुन्छ। अब त्यो कसरी के गर्ने कसरी गर्ने, अब स्ट्याटस लेखेको कारण चाहिँ अब हाम्रो कोचले चाहिँ धेरै नै गाली खानुभएछ होइन। अब त्यो चाहिँ नहोस्। He's very good guy हुन्छ नि, very good person by heart. अब बाहिरबाट पनि भित्रबाट पनि एकदम राम्रो हुनुहुन्छ। अब डिसिजनले अब राम्रै भयो भनौँ न, मलाई झन् माया पाएँ मैले होइन, अब झन् सपोर्ट पाएँ, अब ठिकै छ।
स्टेजमा चाहिँ जब मेचुजीसँग तपाईँको कम्पिटिसन भइरहेको थियो होइन, सबैले हुटिङ आइरहेको थियो सुशान्त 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 भनेर होइन, अब दर्शकहरूलाई त लागिसकेको थियो तपाईँलाई नै चुज गर्नुहुन्छ होला भनेर, तर ठ्याक्कै उल्टो भइदियो कि, त्यही भएर पनि होला उहाँहरूले चाहिँ रिस पोख्नु भयो होला दर्शकहरूलाई होइन।
होला होला एकदम। अब त्यो टाइममा पनि एकदम धेरै हुटिङ आयो। अनि त्यही माथि अब मेरै कोचले पनि मलाई मन पराएको हो, तर अब पछिको स्ट्राटेजी पनि हुन्छ होइन। अब कसलाई अगाडि लाने, कसलाई के गर्ने, कसले राम्रो गर्न सक्छ। अब सायद मेचुमा अलिक धेरै पोटेन्सियलिटी देखेर कोचले त्यस्तो गर्नुभएको होला, तर दर्शकले मन पराइदिनु भयो, मेरो लागि जितेकै सरी भइरहेछ क्या हुन्छ नि। सबैको माया पाउँदाखेरि, सबैको साथ पाउँदाखेरि यही हो अब जितेको अचिभमेन्ट भनेको, सबभन्दा ठुलो अचिभमेन्ट भनेको यही हो, जिते सरी नै भइरहेछ हुन्छ।
सौगातजी, हजारौँ रेकर्ड गरेर पठाउनु भएको थियो दर्शक के अरे कन्टेस्टेन्टहरूले डिजिटल अडिसनमा होइन, तपाईँले चाहिँ कुन गीत चाहिँ अडिसनमा पठाउनु भएको छ डिजिटल अडिसनमा चाहिँ, जसले गर्दा चाहिँ टप 100मा तपाईँ सेलेक्ट हुनुभएको थियो र नकआउटसम्म पुग्नुभयो?
मैले डिजिटलमा चाहिँ सजन राजवैद्यको हतारिँदै बतासिँदै भनेर गरेको थिएँ, 2 मिनटको मात्रै क्लिप थियो त्यसमा। अलिक सक नै भयो भने यत्रो सायद 22,000 कि 25,000, 25,000मा सेलेक्ट भएँ भनौँ न।
25,000 I guess.
त्यति चाहिँ
25,000 थियो त्यति बेला।
25,000जनाले चाहिँ डिजिटल अडिसन दिएको रहेछ, त्यसमा चाहिँ म टप 100मा परेँ। अब त्यो नै धेरै ठुलो कुरा हो नि होइन।
तपाईँले अडिसन पठाउने बेला सोच्नु भएको थियो म अब भोइसमा गएर नकआउटसम्म पुग्छु या त्योभन्दा अगाडि नै एलिमिनेट हुन्छु जस्तो टाइपको केही आएको थियो कि थिएन तपाईँलाई अडिसन क्लिप पठाउने बेला चाहिँ?
म भोइस अफ नेपाल जित्छु चाहिँ बरु गएको चाहिँ होइन, त्यस अलिक एक्सपिरियन्स हुन्छ नि, त्यो हो, त्यो मात्रै लिनु गएको भनौँ न मैले।
हामी तपाईँको दर्शकको लागि चाहिँ अब तपाईँले डिजिटल अडिसनमा जुन क्लिप पठाउनु भएको थियो त्यही गुनगुनाउन सक्छौँ तपाईँको दर्शकको लागि?
अलिकति ट्राई गरिदिन्छु है। कता कता छौ कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई, आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। धन्यवाद।
एकदमै राम्रो। योभन्दा अगाडि भोइसमा जानुभन्दा अगाडि हजुरले म्युजिक कतिको सिक्नु भएको थियो या थिएन, केही भनिदिनुहोस् न।
होइन, क्लास चाहिँ लिएको छैन, जस अब गीत गाउनु थालेको चाहिँ धेरै वर्ष भयो। म ठमेलमा पनि गर्छु नि त, ब्यान्डमा पर्फर्म गर्थेँ, त्यो बानी भनौँ न, क्लास चाहिँ लिएको छैन।
सुशान्तजी, तपाईँले चाहिँ कुन चाहिँ क्लिप पठाउनु भएको थियो र जजेसहरूले चाहिँ तपाईँलाई टर्न गर्नुभएको थियो?
मैले आफ्नो आउट अफ जनरको गीत पठाएको थिएँ। मैले केही मिठो बात गर नारायण गोपालज्यूको त्यो गीत गाएर पठाएको थिएँ। अब आउट अफ जनर थियो, तर अब लकी गाई भनौँ न, अब 25,000 जनाले अब अडिसन दिनुभएकोमा अब टप 100मा पऱ्यो।
त्यो हाम्रो दर्शकको लागि गुनगुनाउन सक्नुहुन्छ?
अब छोटो छोटो एउटा छोटो मिठो केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। अहिलेको लागि यति मात्रै गाउँछु ल म।
जस्तो अब तपाईँहरू भोलिदेखि अब भ्याली बाहिर जाँदै हुनुहुन्छ म्युजिकल टुरको लागि, अब लिजेन्ड सिङ्गरहरूसँग जाँदै हुनुहुन्छ होइन, के सोच्नु भएको छ अब उहाँहरूसँग पर्फर्म गर्दा कतिको एक्साइटमेन्ट कति के होला होइन, के सोच्नु भएको?
सोच्नु त के अब यस्तै हो, अब दुईजना लेजेन्ड नवीन के भट्टराई, एड्रिन दाई होइन, सबैजनासँग सोच्नु त के सोच्नु, अब खुसी लाग्छ उहाँहरूसँग एउटा स्टेज सेयर गर्नु होइन।
लिभिङ लेजेन्ड चाहिँ हो नेपाल।
हामी पनि त्यो अब स्टेज जाने हो, आफ्नो बेस्ट दिनुपर्छ, हामी चाहिँ आफ्नो बेस्ट नै दिन्छौँ हामी चाहिँ।
अब दाइहरूसँग अब गर्नु पाउनु नै राम्रो होइन, अब ठुलै कुरा हो। अब लिभिङ लेजेन्ड्सहरू अब त्यही हो, एक्साइटेड त एक्साइटेड भइहाल्छ, खुसी पनि छ म होइन। अब त्यही हो, अब दाइहरूसँग स्टेज सेयर गर्दाखेरि चाहिँ अब हामीले पनि आफ्नो लेभल बेस्ट दिनु पऱ्यो भन्ने मात्र अब त्यही छ अहिले दिमागमा।
लाइभ राउन्ड सुरु भइसकेको छ भोइसमा होइन, के लाग्छ योपालि कुन चाहिँ कोचको टिमले चाहिँ अब विनर हुन्छ होइन, उहाँहरू कुन चाहिँ कोचको टिम चाहिँ विनिङ टिम हुन्छ जस्तो लाग्छ? यो चाहिँ अब तपाईँहरू एज अ कन्टेस्टेन्ट नभएर एज अ अडियन्स, अब त अडियन्स फलो पनि गरिराख्नु भयो होला भोइसलाई होइन, एज अ अडियन्स चाहिँ भनिदिनु पऱ्यो सौगातजी।
हामी यहाँ चाहिँ फेरि म अलिकति मलाई फेरि यस्तो अब म त हामी टिम प्रमोदमा थियौँ है, तर मेरो मात्रै होइन, हाम्रै पर्सनल फेभरेट नै होला हो नि यांकीले चाहिँ अब टिम आस्था यांकीले जित्छ जस्तो लागिरहेछ हामीलाई, मलाई मात्र होइन,
हो, जितोस् जस्तो लागिरहेछ होइन।
टिम प्रमोदको स्टुडेन्टहरू भएर आस्था म्यामलाई सपोर्ट गरिराख्नु भएको छ होइन,
होइन होइन, त्यो आस्था म्यामलाई सपोर्ट भन्दाखेरि नि हाम्रो बेस्ट कन्टेस्टेन्ट मात्रै भनेको अब जित्ने नजित्ने काम त अब जित्ने नजिताउने काम त अब अडियन्समा भर पर्छ है। अब अडियन्सले भोटिङ हाम्रो पर्सनल फेभरेट चाहिँ यांकी हो होइन।
हाम्रो चाहिँ पर्सनल फेभरेट भनौँ न।
दुवैजनाको यांकी है,
हजुर हजुर हजुर। अब उसको सेम जनर भएर पनि होला, उसले सबै खाले गीत अटेम्प्ट गरेर उसले जस्टिस गर्न सक्ने भएर पनि होला अब यांकी चाहिँ अलिक मन परेको। तर सबैजना राम्रो हुन्छ है। टप 12 त्यतिकै त परेको होइन होइन।
तर तपाईँहरू चाहिँ यांकीलाई देख्नुहुन्छ। केही मेसेज छ यांकीको लागि दुवैजनाबाट?
Do best, स्टेजमा आगो लाउनु पऱ्यो गीत गाएर सकेसम्म लेभल यो बेस्ट होइन, अब राम्रो गर, त्यही हो।
डुएल बेस है, जित्नु पऱ्यो, जित्नु पऱ्यो।
सो इन्टरभ्यूहरूमा चाहिँ के के आइरहेको हुन्छ भने मैले अस्ति पनि एउटा इन्टरभ्यू हेरेको थिएँ नवीनाजीको होइन, कन्ट्रोभर्सी भइरहेको थियो आस्था म्यामसँग होइन, उहाँले मलाई बायस गर्नुभयो, म सेलेक्ट हुँदा हुँदै पनि सेलेक्ट गर्नु भएन उहाँले भनेर इन्टरभ्यूहरूमा बोलिराख्नु भएको छ। के यो बोल्न ठिक थियो या थिएन, तपाईँलाई के लाग्छ तपाईँको भ्यूमा?
मलाई त्यस्तो लाग्दैन हौ, बायस भन्ने कुरा हुँदैन यस्तोमा। अब एकपल्टको लागि अब के भन्ने, अब बायस अब आफ्नो बेस्ट दिने हो होइन। मैले भने नि अघि पनि लकको कुरा पनि हो, अब आफ्नो भाग्यमा ल्याएर छ भने त हुने नि सबै कुरा होइन। अब आफ्नो लेभल बेस्ट दिने हो, नराम्रो दिने भनेर चाहिँ गाउने होइन, अब बेस्ट दिने हो, बायस भन्ने कुरै हुँदैन नि। अब
स्क्रिप्टेड हुन्छ पनि भन्नुभएको थियो कि उहाँले,
I don't think है त्यस्तो स्क्रिप्टेड हुन्छ भनेर चाहिँ, अब स्क्रिप्टेड हुन्छ भनेर मैले चाहिँ त्यस्तो फिल गरिनँ। अब फिल आफ्नो आफ्नो पर्सनल फिल हो, अब मैले चाहिँ फिल गरिनँ होइन। अब स्क्रिप्टेड भनेर बायस हुन्छ भनेर अब कति कुरामा हुन्छ होला, तर अब यो त सबै नेपालले देखिरहेको कुरा हो होइन। अब खोइ के भन्ने, अब हामीहरू त यस्तोमा न्युट्रली बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सौगातजीको पनि त्यही हो।
अब होइन स्क्रिप्टेड हुन्छ हुँदैन अब त्यो त भित्रमा थाहा होला होइन,
तपाईँको अर्को एन्सर आउँछ,
भित्र
भित्र मात्रै उहाँहरूलाई थाहा होला। तर नराम्रो त अभियसली लाग्छ अब हामीलाई पनि एकदम नराम्रो लाग्यो आउट हुँदा चाहिँ होइन। तर स्क्रिप्टेड चाहिँ भित्रको कुरा होला, बेसी नबोल्नु मलाई।
जे पनि हुनसक्छ,
हजुर हजुर हजुर, एकदम न्युट्रल हामी चाहिँ।
हामी न्युट्रलै बस्दाखेरि राम्रो यस्तो कुरामा।
भोइसको कुरा हो, जे पनि हुनसक्छ। ओके, तपाईँको त्यो नकआउटको फर्की फर्कीवाला चाहिँ दर्शकहरूले यति धेरै इन्टरटेन गरिराख्नु भएको छ, यति धेरै कमेन्ट गरिराख्नु भएको छ, यति धेरै माया गर्नु भइरहेको छ तपाईँलाई होइन, सुशान्तजीलाई कसरी लिनु भएको छ दर्शकहरूको मायालाई?
मलाई एकदम पोजिटिभ इनर्जी आइरहेको छ। अब यो हुन्छ नि, अब यो मैले नसोचेको कुरा भयो होइन। अब यस्तो धेरै माया पाउँछु, यस्तो धेरै साथ पाउँछु भनेको सोचेको थिएन। हुन त अझै माया र अझै साथको म जरुरत छ भनौँ होइन, तर एकदम हुन्छ नि अब मेरो जुन अब पर्सनल लाइफ थियो, अब उहाँहरूले एकदम मलाई मोटिभेट गरिदिँदै हुनुहुन्छ कि अझै सक्छौ सुशान्त गर तिमी भनेर हुन्छ नि। अब that means a lot to me भनौँ न, that means a really very
केही मेसेज दिनुहुन्छ यही इन्टरभ्यूबाट दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको हुन्छ नि?
धन्यवाद, एकदमै धेरै धन्यवाद। अहिलेसम्म यति माया गरिदिनु भयो, यसरी नै माया र साथ दिँदै गर्नु होला पछिसम्म पनि। माया र साथको एकदम खाँचो छ हामीलाई। अब तपाईँहरू सबैजनालाई झन् बेसी चाहिन्छ, अब झन् बेसी चाहिन्छ होइन।
झन् बेसी चाहिन्छ, झन् बेसी चाहिन्छ हामीलाई।
अब कसैलाई पनि हामी निराश चाहिँ हुन दिँदैनौँ, माया गर्ने सपोर्ट गर्ने मान्छेलाई कसैलाई निराश हुन दिँदैनौँ। आगामी दिनहरूमा पनि गीतहरू निक्लिँदै गर्नेछ हाम्रो आफ्नै। अब त्यही हो मेसेज गर्नु।
इन्टरभ्यूमा चाहिँ मैले तपाईँलाई त्यो सङ चाहिँ गाउन लगाइनँ भने पक्कै पनि दर्शकहरूले कमेन्टमा गाली गर्नुहुन्छ होइन, फर्की फर्की गाउन लाएन भने चाहिँ होइन।
म एकदम चाहन्थेँ, तर मेरो अहिले चाहिँ मोस्ट प्रोभाब्ली यो घाँटीको अलिकति टेन्सन भएर मात्रै हो होइन, अलिक कराएरै गाउनुपर्छ फर्की फर्की फेरि होइन। तर अहिलेको लागि चाहिँ गाउँदिनँ, नेक्स्ट इन्टरभ्यूमा I'm sure होइन दर्शकलाई म राम्ररी नै गीत गाउनेछु भनेर यो गीत चाहिँ।
सौगातजी, टिम प्रमोदमा हुन्थ्यो दुवैजना होइन, टिम प्रमोददेखि बाहेक चाहिँ तपाईँहरूको फेभरेट कोच चाहिँ को रहनु भयो भोइसमा?
टिम प्रमोद बाइक अभियसली हाम्रो राजु सर अनि आस्था म्याम।
दुईवटा कारण।
हामी त उता स्टुडियोमा हुँदा पनि हामीसँग मजाले बोल्नुहुन्थ्यो क्या, हुन्छ नि, स्पेसली हामी दुईजनासँग, हामी त म्याक्सिमम् सँगै नै हुन्छ भोइसमा बाहिर पनि होइन। हामी जस एकदम भन्नु मोटिभेट गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, त्यो दुईजना चाहिँ अलिक मनपर्छ भनौँ न।
सुशान्तजी
अब मन त तिनैजना पर्छ होइन। अब मैले उहाँले भने जस्तै अब आस्था म्याम र राज सर चाहिँ अलिक क्लोज भएर पनि होला। अब दिप सरसँग चाहिँ अब उहाँ त अब लिभिङ लेजेन्ड होइन, डराएर पनि हो होइन, अलिक क्लोज पनि हुन सकेन, डराएर पनि हो।
प्रायः डराउनु पनि हुन्छ सबैजना।
तर एकदमै राम्रो मान्छे हुनुहुन्छ तिनैजना, तर अलिकति क्लोज भएर चाहिँ अब प्रमोद सर बाहेक चाहिँ आस्था म्याम र राजु सर चाहिँ एकदमै
तपाईँले त गीत पनि रेकर्ड गरिसक्नुभयो होइन, निस्कि पनि सक्यो होला क्यारे, तपाईँको आउने क्रममा छ, कस्तो? हजुर,
त्यही भनौँ न, अब भोलि हामी जाँदैछौँ पूर्व, त्यसलाई प्र्याक्टिसहरूले गर्दाखेरि चाहिँ स्टुडियोमा टाइम लागिरहेछ भनौँ न। अब हाम्रो ड्रमरले उसले नै गर्ने हो नि त सबै स्टुडियो कामहरू, त्यही भएर ऊ पनि बिजी छ यही प्र्याक्टिसमा। त्यही भएर चाहिँ अब हामी ब्याक भएर चाहिँ त्यसलाई कम्प्लिट गर्छौँ।
कस्तो खालको गीत हुनेछ?
कस्तो खालको नर्मलै अब यस पप रक होइन, मान्छेहरूलाई सायद हाम्रो भ्युवर्सहरूलाई, दर्शक भनौँ न, मन पर्ला, त्यो चाहिँ हामीले होप गरेको छौँ एकदमै बेसी।
पप रक,
सुशान्तजीको निस्किसकेको छ है,
मेरो पनि पप रकै हो हुन चाहिँ। आइसक्यो युट्युबमा धेरै भयो भन्ने छ। The Ariels Nepal मेरो ब्यान्डसँग निकालेको, सुनिदिनु होला एकपल्ट, मन पराउनुहुन्छ होला सायद सबैजनाले।
एकचोटि गाइदिउँ भन्दा पनि तपाईँको स्वर भाँसिरहेछ आज चाहिँ होइन, नेक्स्ट टाइम चाहिँ गाउनुहुन्छ पक्कै पनि।
Okay, thank you so much time दिनुभयो त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। र अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
त्यही हो, यसरी नै माया र साथ दिँदै गर्नु होला आगामी दिनहरूमा पनि। धन्यवाद यहाँसम्म पुऱ्याइदिनु भयो, तपाईँहरूले गर्दा पुगेको यहाँसम्म हामीहरू। त्यही हो।
म पनि त्यही भन्छु। अब आजको दिनमा होइन, अब कतिजनाले हामीलाई मेसेज गर्नुहुन्छ क्या, अब हेल्प चाहियो भने भन्नु, हामी छौँ, सधैँ छौँ भने त्यही भन्ने ठुलो कुरा होइन। अब हिजोको दिनमा कसैले पनि चिन्दैन थियो भने आज हामी धेरैले चिन्छ नि त। अनि त्यसलाई धेरै धेरै धन्यवाद। अब भोलिको दिनमा पनि तपाईँहरूलाई निराश बनाउँदैनौँ हामी, तपाईँहरूको लागि नयाँ नयाँ गीतहरू चाहिँ सायद हामी हजुर सायद हामी सँगै नै हुन्छ होला है,
एकदम एकदम सँगै हुन्छ होला। अब नयाँ नयाँ प्रोजेक्ट हो हाम्रो, यो न्यू लाइनअप हो होइन, सायद सँगै हुन्छ, सँगै डुएट गीतहरू पनि निक्लिन्छ होला, एउटै ब्यान्डबाट सोलो सोलो पनि निक्लिन्छ होला। अब त्यही हो, सबजना
तपाईँहरू प्रायः सँगै हुनुहुन्छ, भोइसमा जानुभन्दा अगाडिदेखि नै सँगै हो तपाईँहरू?
धेरै अगाडिदेखि सँगै, धेरै अगाडिदेखि चिन्जान हो हामीहरू होइन।
अगाडिदेखि नै हो।
अब झन् क्लोज भयौँ भनौँ, अब एउटै टिम होइन।
हजुर भोइसमा चाहिँ अझै धेरै क्लोज भयो भनौँ न।
Thank you so much.
धन्यवाद, धन्यवाद।
धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.